चलचित्र पञ्चेबाजाको ट्रेलर सार्वजनिक भएको छ। फागुन 11 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको ट्रेलरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। निर्देशक घनश्याम लामिछानेको निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा अभिनेता सौगात मल्ल, कर्मा, कलाकार बुद्धि तामाङ, सिर्जना सुब्बा र जस्मिन श्रेष्ठ देखाइएको छ भने सार्वजनिक ट्रेलरमा एक्सन, लभ तथा बदलाको कथा रहेको छ। स्क्रिप्ट राइटर प्रदीप भारद्वाजको स्क्रिप्टमा निर्माण गरिएको चलचित्र पञ्चेबाजामा सङ्गीतकार कालीप्रसाद बास्कोटा र विकास चौधरीको सङ्गीत, हरिघले लामाको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको छ। सहनिर्माताको रूपमा सारा गुरुङ रहेको चलचित्र पञ्चेबाजामा राय साई निर्माता रहेका छन्। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका निर्माता, निर्देशक तथा कलाकारहरूको उपस्थित रहेको थियो। चलचित्रमा सौगात, कर्मा, जस्मिन श्रेष्ठ, बुद्धि तामाङका अलावा सिर्जना सुब्बा, प्रकाश घिमिरे, सबिन बास्तोला, प्रमिला तुलाचन, देशभक्त खनाल, युवराज भण्डारी, तेज गिरी र राय साई लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। हिजो आज नेपाली चलचित्रहरूमा समावेश गीत सङ्गीतहरूले नेपाली बजारको युट्युबमा राम्रै बजार पाइरहेको छ भने युट्युबमा अपलोड भएका गीत सङ्गीतले करोड भ्यू पाउनु सामान्य झैँ बन्दै गइरहेको छ। सुर्के थैलीबाट सुरु भएको करोड भ्यू पाउने गीतहरूमा अहिले पूर्व पश्चिम रेल, ठमेल बजार, कुटुमा कुटु, नाइलनको साडी, तिमी रोएको पल, किन आजकल, चिया कफी खाउँ, भन्छु आज लगायतका नेपाली चलचित्रहरूमा समावेश गीतहरूले युट्युबमा करोड भ्युज पाइसकेका छन्। त्यसैगरी पछिल्लो समय चलचित्र फाटेको जुत्तामा समावेश I'm sorry बोलको गीतले पनि युट्युबमा 1 करोड पटक हेरिने गीत बनेको छ। नायक सौगात मल्ल र नायिका प्रियङ्का कार्कीमाथि फिचरिङ गरिएको उक्त गीतमा प्रवेश मल्लिकको शब्द, सङ्गीत र स्वर रहेको छ। निरज कडेलको छायाङ्कन, राजेश समरको कोरियोग्राफी रहेको छ। अर्जुन कुमार फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र फाटेको जुत्ता गत कार्तिक 17 गते प्रदर्शनमा आएको कमेडी जेनराको चलचित्र हो भने चलचित्रलाई निर्देशक निकेश खड्काले निर्देशन गरेका थिए। हाल चलचित्र पिजडा ब्याक अगेनको सोका लागि जापानमा रहेकी नायिका सञ्चिता लुटेलले जापानमा खिचेको केही तस्बिर सार्वजनिक गरेकी छिन्। माघ 4 गतेबाट मोफसल र माघ 5 गतेबाट राजधानीमा प्रदर्शनमा आएको चलचित्र पिजडा ब्याक अगेनलाई जापानमा सो गर्नको लागि यति बेला सञ्चितासँगै नायक निखिल उप्रेती र चलचित्रका निर्देशक हिमाल केसी पनि जापानमै रहेका छन्। जापानको चिसो मौसममा रमाइरहेकी नायिका सञ्चिताले आफ्नो फेसबुकमा पोस्ट गरेको तस्बिरहरूमा त्यहाँको हिउँदेखि सडक र रेस्टुरेन्टका तस्बिरहरू रहेका छन्। समाचार स्रोतका अनुसार चलचित्र पिजडा ब्याक अगेनमा नायिका सारा सिरपाली मुख्य भूमिका भए तापनि जापानको सोमा पनि उनी गएकी छैनन्। नायक निखिल उप्रेती, निर्देशक हिमाल र नायिका तथा निखिलकी पत्नी सञ्चिता चलचित्र पिजडा ब्याक अगेनको जापानमा गरिन लागेको सोका लागि गएका हुन्। स्रोतका अनुसार चलचित्र पिजडा ब्याक अगेनलाई यही जनवरी 28 तारिकमा जापानको टोकियो सहरमा प्रदर्शन गरिँदैछ। चलचित्र म त तिम्रै हुँ, तिमीसँग लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका नायक आकाश श्रेष्ठले चलचित्र मधुमास, प्रेमगीत, म यस्तो गीत गाउँछुमा अभिनय गरेर चर्चाको शिखरमा रहेकी नायिका पूजा शर्मासँग स्क्रिन सेयर गर्ने पक्कापक्की भएको स्रोतले बताएको छ। नायिका पूजा शर्मा र लभ स्टोरी चलचित्र बनाउन माहिर मानिएका निर्देशक सुदर्शन थापाले निर्माण गर्न लागेको चलचित्र राम कहानीमा नायक आकाशलाई नायिका पूजाको जोडी बनाएर चलचित्रको पर्दामा उतारिन लागेको समाचार स्रोतले बताएको हो। स्रोतका अनुसार निर्देशक सुदर्शन र नायिका पूजाले कमेडी लभ स्टोरी जनरामा निर्माण गर्न लागेको उक्त चलचित्र राम कहानीको लागि केही समयदेखि निर्माण पक्षले नृत्य कलामा पोख्त नायकको खोजीमा रहेको बेला प्रदर्शनको तयारीमा रहेको चलचित्र तिमीसँगका नायक आकाश श्रेष्ठलाई राम कहानीको लागि अनुबन्धित गरिसकिएको पनि बताइएको छ। फागुन 1 गतेबाट छायाङ्कन सुरु हुने चलचित्र राम कहानीमा दिनेश नेउपाने र महेश तवाडीको स्क्रिप्ट, अर्जुन पोखरेलको सङ्गीत, सौरभ लामाको छायाङ्कन रहेको छ भने चलचित्रमा हास्य विधाका चर्चित हास्य कलाकारहरू केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे, विल्सन विक्रम राई, रविन्द्र झा लगायत कलाकारहरूको साथमा नायिका पूजा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहने समाचार स्रोतबाट समाचार प्राप्त भएको छ।